एमाले केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा लग्यो भने लोकतन्त्र बाँच्दैन। त्यसैले लोकतन्त्रको हत्यारा केपी शर्मा ओली हुन्। त्यसैले यसका विरुद्धमा सबै नागरिकहरू एकजुट हुनुपर्छ भनेर आह्वान गर्ने आज नेपाली कांग्रेस जो जहाँबाट भेट्छ यो संविधानलाई च्यात्ने, संविधानमाथि बलात्कार गर्ने, नेपाल आमामाथि प्रहार गर्ने कार्य हुँदै आएको हुँदा यसले लोकतन्त्र र विधिको शासन बाँच्ने अवस्था अब छैन। आज हामी सरकारमा दुई ठुला राजनीतिक पार्टीहरू रातारात सरकारमा समाहित हुन जान लागे। यो कुनै विचित्र र नौलो हुन लागेको थिएन। यो देशमा सुशासनको नाममा केही व्यक्तिहरू पक्राउ पर्ने, थुनामा पर्ने र तिनीहरूले यो देशमा हिजोदेखि गरिरहेको ब्रह्मलुट अब समाप्त हुने दिशामा अगाडि बढेको थियो। कतिपय फाइलहरू खुल्न थालेका थिए। यो कुराको मनोदशा तत्कालीन सरकारमा भइराखेको एउटा नेकपा एमाले र बाहिर रहेको।